सल्लाहकारज्यू, प्रवक्ताज्यूहरू र सबै सञ्चारकर्मी साथीहरू सबैलाई नमस्कार। वैशाख 2 गते बसेको मन्त्री परिषदले गरेका प्रमुख निर्णयहरू। 1. सङ्घमा समायोजन भएका कर्मचारीबाट कामकाज गर्ने गरी पशु क्वारेन्टाइन कार्यालय काठमाडौँ अन्तर्गत रसुवा जिल्लाको रसुवा तथा काठमाडौँ जिल्लाको नागढुङ्गामा अस्थायी पशु क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्ने निर्णय गरिएको छ। यो यहाँहरूलाई थाहै छ कि खास गरिकन यसले पशु स्वास्थ्य र मासुजन्य पदार्थहरूको उपयुक्तताको बारेमा हेर्ने काम गर्छ। त्यसै गरी अर्को चाहिँ ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता व्यवस्थापन निर्देशिका 2075लाई स्वीकृत गरिएको छ। खास गरिकन यसमा चाहिँ हवलदारसम्मको प्रोत्साहन भत्ता चाहिँ तलबको 40%, सही र असहीको 20%, इन्सपेक्टर र डिएसपीको 10% कायम गरिएको छ। कुल तलबको त्यति प्रोत्साहन भत्ता पाउने व्यवस्था मिलाइएको छ। 3. सगरमाथा संवाद, सगरमाथा डायलग सञ्चालन गर्ने निर्णय गरिएको छ। यो कार्यक्रम नियमित रूपमा आयोजना हुनेछ। नेपाल सरकार परराष्ट्र मन्त्रालय, नीति अध्ययन अनुसन्धान प्रतिष्ठान र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले संयुक्त रूपमा यो डायलग आयोजना गर्नेछन्। भौगोलिक विकटतासहितका भूपरिवेष्टित एवं अति कम विकसित मुलुकहरू, पर्वतीय मुलुकहरू, नेपालसँग समान चासो र धारणा राख्ने मुलुकहरू एवं नेपालको परराष्ट्र नीतिको दृष्टिकोणबाट महत्त्वपूर्ण देखिएका छिमेकी लगायत अन्य विकास साझेदार राष्ट्रका सरकार प्रमुख तथा मन्त्रीहरू, राजनैतिक नेतृत्व, व्यापारी, नागरिक समाजका अगुवा, अन्तर सरकारी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारी, विभिन्न क्षेत्रका विज्ञ, प्रबुद्ध व्यक्तिहरू, प्राज्ञिक व्यक्तिहरू, सञ्चार माध्यम आदिलाई कार्यक्रममा निम्तो गरिनेछ। यो कार्यक्रमको खास त्यो हुन्छ। त्यस हिसाबले यो कार्यक्रम चाहिँ एउटा नयाँ कार्यक्रम हो। हरेक देशले यस्तो, विभिन्न देशहरूले यस्तो गर्ने गर्छन्। यहाँहरूले पनि पहिला सुन्नुभएको छ। यसमा खास गरिकन अर्थतन्त्र, भू राजनीति, पर्यावरण जस्ता विभिन्न चालु विषयहरूमा, अन्तर्राष्ट्रिय चासोका विषयहरूमा र समान चासोका विषयहरूमा एउटा बौद्धिक छलफल, विचार व्यक्त गर्ने कुरा, विभिन्न उपायहरू सुझाउने कुरा र एउटा चाहिँ अन्तर्राष्ट्रिय खालको एउटा वातावरण निर्माण गर्ने काम पनि यस्ता डायलगहरूले गर्ने गरेको छ। जस्तो स्विजरल्यान्डले प्राय चाहिँ वर्ल्ड इकोनोमिक फोरमको आयोजना गर्छ, त्यसै गरी चिनले बोआओ फोरमको आयोजना गर्छ, सिङ्गापुरले साङ्ग्रिला डायलग भन्ने खालको पनि आयोजना गर्ने गर्छ। त्यस हिसाबले हामीले पनि हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्धलाई थप मजबुत बनाउने, हाम्रा चासोहरूप्रति विश्व जनमतलाई आकर्षित गर्ने, हाम्रा विचारहरू राख्ने, उहाँहरूका कुराहरू सुन्ने हिसाबले यो चाहिँ एउटा नयाँ अभ्यास नेपालले गर्न थालेको हो। अर्को निम्न प्रयोजनका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। यो कालाङगाड जलविद्युत आयोजना 15 मेगावाट, माथिल्लो कालाङगाड जलविद्युत आयोजना 38 मेगावाट, मारुति सिमेन्ट लिमिटेडका लागि चुनढुङ्गा उत्खनन, सत्यसाई कोल उद्योग प्रणालीका लागि चुनढुङ्गा उत्खनन, रिचेत खोला सर्न जलविद्युत आयोजना 4 मेगावाटका लागि। यसको लागि चाहिँ वन क्षेत्रहरू यो सधैँ आइराख्छ, अब अलि पछि यो आइराख्दैन, एउटै डालोबाट यसलाई हामीले समाधान गर्ने कोसिस गरिरहेका छौँ कि विभिन्न विकास परियोजनाहरू वा उत्पादन औद्योगिक परियोजनाहरू सञ्चालन गर्नका लागि वन क्षेत्रमा पनि त्यसको प्रभाव पर्ने हुनाले त्यसलाई प्रयोग गर्नको लागि अनुमति दिएको हो। त्यसै गरी यहाँहरू सबैलाई थाहा छ, हामीले गत सालदेखि विद्यार्थी भर्ना अभियान चलाएका छौँ र यसपल्ट पनि त्यसलाई निरन्तरता दिने निर्णय गरिएको छ र यसपल्टको बेग्लै एउटा थेम छ, सबै बालबालिकालाई विद्यालय पठाउँ, नेपाललाई शिक्षित देश बनाउँ भन्ने एउटा मूल नाराभित्र यो भर्ना अभियान चाहिँ सञ्चालन हुनेछ र वैशाख 2 गतेदेखि 16 गतेसम्म यो अभियान चल्नेछ। यसमा अनिवार्य र निःशुल्क शिक्षाको प्रभावकारी कार्यान्वयनका लागि ती सरकारका तीनवटै तहहरूले सञ्चालन गरेका विभिन्न कार्यक्रममा सहयोग पुर्याउनको लागि हामी सबै आम नागरिक, देशभित्रका सम्पूर्ण समुदायहरू, व्यापारिक समुदाय, सञ्चार जगत वा सबैलाई यो अभियानमा सक्रियतापूर्वक लाग्न, सहयोग गर्न र विद्यालय जाने उमेर पुगेका कोही पनि नेपाली बालबालिकाहरू कुनै पनि भेग वा क्षेत्रका बाहिर नरहुन् भन्ने सरकारको चासो, चिन्ता हो र त्यसको निम्ति चाहिँ यो एउटा अभियानलाई फेरि अलिकति म्यासिभ रूपमा लाने निर्णय गरिएको छ र यसको अरू सबै सहजीकरणको कुरा चाहिँ सम्बन्धित मन्त्रालयले नै गर्नेछ। त्यसैगरी नेपाल प्रशासन सेवाको समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री हरिप्रसाद बस्याललाई बढुवा गरी पोखरा स्थित प्रदेश नम्बर 4 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापना गरिएको छ। त्यस्तै केवल भण्डारीलाई कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा, स्वास्थ्य मन्त्रालयका सचिव चन्द्र घिमिरेलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा, कर्णाली प्रदेशका प्रमुख सचिव रामप्रसाद थपलियालाई स्वास्थ्य मन्त्रालयमा र प्रदेश नम्बर 1 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिव केदार नेउपानेलाई काठमाडौँ महानगर पालिका प्रमुख प्रशासकीय अधिकृतमा र काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव कोइरालालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पदस्थापना गरिएको छ र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सुरेश अधिकारीलाई कायम मुकायम गरी प्रदेश नम्बर 1 मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिवमा पदस्थापन गरिएको छ। अतिरिक्त समूहमा रहेका सचिव डाक्टर हरि पौडेललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सचिवमा पदस्थापन गरिएको छ। राष्ट्रिय महिला आयोगका सचिव अनिल कुमार ठाकुरलाई पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदस्थापना गरिएको छ। त्यसैगरी यो बिउ भिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिइएको छ। खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। वन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। यी केही कानुनी र केही अरू निर्णयहरू वैशाख 2 गतेको मन्त्री परिषदले गरेको छ। मैले प्रमुख निर्णयहरू यहाँहरूको बिचमा राखेँ। अब यहाँहरूको कुनै जिज्ञासा छ भने त्यसको निम्ति म ओपन भएको छ।
मन्त्रीज्यू, म दिपा दाहाल देश संसारबाट। मैले यो निर्णयभन्दा अलिकति अलग्गै एउटा जिज्ञासा राख्न चाहेँ। हिजो भर्खरै मात्रै 10 पृष्ठ लामो एउटा पत्र परराष्ट्र मन्त्रीलाई आइपुगेको छ संयुक्त राष्ट्र सङ्घबाट, र त्यो पत्रमा चाहिँ खास गरिकन नेपालको सङ्क्रमणकालीन न्यायलाई लिएर अलिकति असन्तुष्ट व्यक्त गरिएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको गठन प्रक्रियालाई नै उसले प्रश्न गरेको छ। सरकारले यसलाई कसरी लिएको छ र आगामी दिनमा यो गठन प्रक्रिया कसरी अगाडि बढ्छ, म यसको जिज्ञासा राख्न चाहेँ।
पर्यटकहरू नेपालमा आउने तर कुनै पनि खर्च नेपालमा नहुने, त्यो सोझै चीनमा नै भुक्तानी हुने भन्ने आएको छ। विशेष गरी यो विदेशी मुद्रा कारोबार यो राष्ट्र ब्याङ्क आकर्षित हुन्छ। सम्भवतः अर्थ मन्त्रालयको प्रवक्ताज्यूले नै भन्नुहुन्छ होला, यो हाम्रो आर्थिक गतिविधिमा चाहिँ नकारात्मक प्रभाव पर्यो भन्ने छापामा आएको विवरणलाई सरकारले कसरी लिएको छ?
त्यसको सम्पूर्णताभित्र पनि त्यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। जहाँसम्म यो बेपत्ता छानबिन र सत्य मेलमिलाप तथा सत्य निरूपण छ, यस विषयमा हामीले बारम्बार भन्दै आएका छौँ, द्वन्द्व हामी कहाँ भएको हो, द्वन्द्वरत पक्ष नेपाली थिए, द्वन्द्वको समाधान नेपालीले गरेका छन् र जघन्य अपराधमा कुनै पनि प्रकारको उन्मुक्ति हुने कुरालाई हामीले अस्वीकार गरेका छौँ। त्यसो भएपछि यसमा अरूका चासोहरूलाई हामीले अन्तर्राष्ट्रिय र राष्ट्रिय दुईटै हिसाबले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसमा सरकारले उपयुक्त बेलामा आफ्नो दृष्टिकोण आवश्यक पर्दा त्यसलाई अगाडि ल्याउनेछ। र नेपालको द्वन्द्व समाधानको निम्ति यहाँका पक्षहरूको बिचमा नै समझदारी प्रमुख कुरा हो। अरू कसैले भन्ने मात्रै कुराले यसलाई टुङ्गोमा पुर्याउन सकिँदैन। त्यसैले यो वा त्यो भनेर यो विषयलाई धेरै घिचोल्नुभन्दा हामीले संसदमा यस सम्बन्धी आवश्यक कुराहरू लगिसकेका छौँ र त्यो नेपालीहरूले नै हल गर्नुपर्छ। र हाम्रो दावा के छ भने द्वन्द्व व्यवस्थापनको निम्ति नेपाल समकालीन दुनियाँमा पछिल्लो इतिहासभित्र एउटा आफैमा नमुना हो। त्यस हिसाबले हाम्रो क्षमतामाथि पनि अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास राख्नुपर्दछ। सेटेलाइट किन्ने कुराले भू राजनीतिमा के असर पर्छ भन्नुभएको छ। सेटेलाइट हाम्रो आवश्यकता हो, हामीले त्यो महसुस गऱ्यौँ। त्यो हाम्रो सोभरेन्टीको कुरा हो, हाम्रो अधिकारको कुरा हो।